र भित्र चाहिँ Have you ever been seen this? दौडी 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 जाने, दौडी जाने। अहिले 6:34 भएको छ। मिनासमा देखाइरहेको चाहिँ एउटा पिक्चर हो कि यल लागेको मार्ग त बहाल यल क्लासरुमहरू रहेछ यो चाहिँ हैन। ल राजश्री महाविहारमा हामी यो दोलखा भीमसेनकै यो सबै राखेर अभिषेक गर्नुपर्ने वध गरिरहेको र साइडमा यो अब अरू बेला। नमस्ते जोजोलपा सबैजनालाई। आज चाहिँ हामी गङ्गापुर चोक आइपुगेको छौँ, देख्न सक्छौँ होइन। अनि आज चाहिँ यो एकमिसाको जात्रा भनेर भनिन्छ क्या, रातो मच्छिन्द्रनाथको, त्यो हेर्न जान लागेको हो। अहिले चाहिँ बिहानको साढे होइन 5:20 5:23 भएको छ र हामीले हाइवे देख्न सक्छौँ होइन, के कस्तो छ। यहाँबाट सुरु गर्नुको कारण चाहिँ बिहान बिहान पोखरा काठमाडौँ कस्तो हुन्छ रहेछ भनेर देखाउनु लागेको क्या त्यो, त्यही भएर let's go. यो रहेको छ लैनचौर रोड। यो रहेको छ केशर महल चोक। ट्राफिक नहुने रहेछ यतातिर। अनि यो चाहिँ चर्चामा आएको फ्लड लाइट। जमल स्थित आइपुगेको छौँ हामी रानीपोखरी। यो चाहिँ बन्दै गरेको भद्रकाली, जय भद्रकाली माई सही गेट आइपुग्न लाग्यो। यो चाहिँ सिंहदरबार अगाडि हो होइन, खाली पनि हुने रहेछ अनि सरसफाइ पनि भइरहेको हुँदो रहेछ कि। उता रोक्थे, उता ग्रिन लाइट बल्दियो म आउने साथै होइन, अनि खाली देखाउनु लाग्यो है। यो चाहिँ थापाथली रहेको छ, थापाथली चोक। आज म जता जता गएँ त्यहाँ हरियो हरियो लाइट बलिरहेछ क्या होइन, भिआइपी ट्राभल भइरहेछ कि क्या हो जस्तो फिल भइरहेछ। यो चाहिँ बागमती खोलाको भयो होइन। अनि अस्ति डोजर चलाएको ठाउँ देखाउनु लाग्यो है के कस्तो छ भनेर। अब चाहिँ संस्कृति नगरी ललितपुर पाटन ललितपुर छिरेको छौँ हामीहरू। म जहाँ पुगेँ यसरी ग्रिन लाइट बलिरहेको छ क्या, टक्क लाएर आज फर्स्ट रेड लाइट। यो चाहिँ अब स्टुपा भइहाल्यो होइन, पुलचोक भइहाल्यो। र यो रहेको छ जताबाट जात्रा सुरु भएको थियो र चाहिँ रातो मच्छिन्द्रनाथको पूजा हुँदो रहेछ यतातिर पनि। ओहो मार्केट जावलाखेल आइपुग्न लाग्यो भने जस्तो कि यो रेड लाइट बलिरहेको छ होइन, अब हरियो हुन्छ कि भिआइपी। जाँदै थिएँ पछाडिबाट चाहिँ यो बाजा आइरहेको छ क्या, दिव्या बाजा। पक्कै नै रातो मच्छिन्द्रनाथ जाला होला है, देख्न सक्छौँ यहाँ त है। यो रातो मच्छिन्द्रनाथ जानु हो। ओके।
बाजा गाएको छ है। This happen in Nepal only भनेर, ओन्ली इन नेपाल भनेर भन्छु नि म होइन, यही हो कि। अब हामी गइरहेछौँ होइन, बाजा बजाइरहेछौँ। ऊ फाइनल्ली लगनखेल आइपुगेको छौँ होइन। देख्न सक्छौँ के कस्तो छ भनेर। हिजो चाहिँ यो अस्ति त्यति दुई राउन्ड हान्थ्यो, अनि त्यहाँ लहरन र त्यो नरिवल खसाल्ने जहाँ राखिरहेको छ अहिले अगाडि हामीले रथ देख्न सक्छौँ होइन। त्यहाँ लहर राख्थ्यो क्या अस्ति, हिजो अस्ति चाहिँ, अनि हिजो चाहिँ नरिवल खसाल्थ्यो त्यही ठाउँमा। यो चाहिँ महासीमा भनेर भन्दो रहेछ। यो अब कुरा नबुझे कि अब यो यस्तै हो। म पनि यहीँ पार गर्छु भनेर आएको हो क्या। यो चाहिँ यो साइडबाट चाहिँ यहीँबाट ब्लक गरेर यहीँ छ है। ल यता चाहिँ यताबाट यो उ गरेर रहेछ, ब्लक गरेर रहेछ बाटो। ललितपुर 12 को वडा कार्यालय रहेछ यता रहेछ है। ठ्याक्कै 6 बजेको छ है। अनि बाजाहरू त सुनिन्छ, हेर्न जाँदैछौँ। ओहो हेर्दैछौँ है यता। Women empowerment.
ओहो, महिला।
जाने, जाने। अहिले 6:34 भएको छ। हामी देख्न सक्छौँ होइन, यो रोकिएको छ, सकिएको छ। अब जाने कार्यक्रम भइरहेको छ सबैजना। उताबाट आउने, यताबाट घुम्ने रहेछ, यो चाहिँ त्यो गरिरहेको रहेछ है। ओहो, ल है, यो अर्को बोकेर। ल, आवाज आएको छ। ज्यापु समाज रहेको छ।
आज त्यही रहेछ जात्रा त्यस्तै। यो चाहिँ यल के भन्छ यो होइन, त्यताको खड्का हो क्या यो चाहिँ। अब एक राउन्ड घुम्छौँ हामी। यो रहेको छ पाङ्रो। त्यो भाइ अवस्था हामी निस्किनु पर्छ नि त, अड्की अड्की हुन्छ यता। ए, मिना पनि ल्याएको छ। यो साइड हल्लो रहेछ यार, त्यसै उता बसिराखेर। ल, ल, ल। ओ ल, अड्क। अगाडिको बाटो छोड्न लगाएँ होइन, यसरी जान्छ क्या। यो त हेर्नु पायो, मैले त तानिसक्यो भन्दाखेरि त यस्तो हेरेर त गइसक्यो क्या हो। अनि म आउँदाखेरि त केही भइरहेको छैन, बाटो पनि मैले उता सुतेर भेटेँ।
पानी थिएन। ओ कस्तो क्युट थियो भाइ त्यो रागको नाम। ए भोलिको लागि यो झन्डाहरू मिननाथ परिक्रमा गर्दैछन्। यो झन्डा 709, 709, 7 बजेर 9 मिनट गयो त्यति। अनि हामी परिक्रमा गर्दैछौँ यो मिननाथ भयो चाहिँ होइन। अनि यताको यो भयो, यहाँको अलि सुनसान भइसकेको यो बाजाहरू। यो अलिकति मिननाथमा देखाइरहेको चाहिँ एउटा पिक्चर हो कि के चाहिँ हो थाहा छैन है। तत्र कि के भन्छ भन्थ्यो राख्छ। एक्जाम दिएर आयो स्टुडेन्ट पनि कतिको इन्ट्रेस्ट लगाएर हेरिरहेको हो। र भित्र चाहिँ हामी देख्न सक्छौँ हाल्यौँ होइन के कस्तो छ भनेर। अहिले कति 7:16 भएको छ। अब हामी पाटन ढोका पनि यसो एकचोटि जान्छौँ, त्यसपछि अनि सोचौँला के गर्नुपर्छ भनेर। What is happening here? के गर्दैछ यता? ओहो सबैजना यता रहेछ त। पानी पर्यो, रेनकोट भर्खरै दिएर पठाइयो, अब तनाव छ, चिसो चिसो लागिरहेको छ। अब यसो बिहान मर्निङको पाटन हेर्छौँ हामी होइन। बेलुका बेलुका त हामी अब 10-12 बजेसम्म पनि पाटनको देखाएको थियौँ। अब आज चाहिँ हामी बिहानको के कस्तो हुँदो रहेछ, बिहान पनि के भने 7:30 भइसकेको छ। पानी परेको बेलाको पाटन भन्नुपर्छ। बाइक चाहिँ कता राखेको नै बिर्सिसकेँ मैले। Let's see. यो जाँदै थिएँ कि होइन, यो के सुदु कराटे के रहेछ, यता गेमहरू खेल्ने रहेछ। यो हो कि यमराज मन्दिर। मैले प्रायः यमराज पछाडिको देखाउँछ है फुल। यमराज मन्दिर कतै पनि देखिँदैन क्या प्रायः होइन। अनि यहाँ चाहिँ के हुँदो रहेछ भने यो गाई जात्राको दिन यो यहाँ पानी राख्दो रहेछ क्या यता। अनि यहाँबाट तरिनुपर्छ अरे। अनि यहाँबाट यसरी निस्केपछि चाहिँ होइन, अनि स्वर्गमा बास पाइन्छ भनेर भनिन्छ अरे क्या होइन। भन्नाले स्वर्गमा राम्ररी क्रस गर्न सकिन्छ पाथ भनेर भनिन्छ अरे। गाई जात्राको दिन ल हेर्न आउनुलाई आउँदैछ गाई जात्राको दिन होइन। यमराजको मन्दिर चाहिँ यो रहेछ। जिउँदै यमराजको दर्शन गरियो ल। अब पाटन जाँदैछौँ हामी। ल हिँड्दा हिँड्दै टङ्गल टोल पुगेछौँ हामी। यहाँ चाहिँ गणेश मन्दिर हो यो। ए के गणेश मन्दिर रहेछ। गणेश मन्दिर परिक्रमा गर्दैछौँ हामी। बुकमती बुङ्गदेव बल्ल आयो। यो बुङ्गदेव भन्ने चाहिँ बुङ्गदेवको पनि यता मन्दिर छ क्या कतातिर। यो ठ्याक्क कन्फ्युज भइरहेको छ बाटो चाहिँ है। हामी त्यता पनि पुग्छौँ यदि सकिन्छ भने चाहिँ, यदि बाटो परेछ भने, बाटो सम्झेछ भने। ए खड भएको ठाउँ हो यो। हामी यहीँ चाहिँ यो घुमे घुमे गरिरहेको छौँ क्या न, भित्रभित्र गइरहेछौँ हामी कता के पुगिन्छ भनेर। यल लायकको मार्ग भन्दो रहेछ, भनेपछि लायकको दरबार पनि होला नि त त्यहाँ। पानी चाहिँ नआउने रहेछ संस्कृति क्षेत्रमा। यहाँ एउटा मन्दिर देख्यौँ कि हामीले, के हो होइन होइन भने नि खोज्दैछौँ हामी होइन, के के भेटाउँछ यता यसरी हिँड्दाखेरि। श्रीकाली रहेछ, तहबहाल यल यही हो, यही हो तहबहाल भनेपछि। मच्छिन्द्रनाथ राख्ने भनेको यहीँ जस्तो लाग्छ, यही एउटा कुन चाहिँमा हो सोध्छौँ है हामी। हो मच्छिन्द्र बहाल यहीँ छ, तहबहाल मच्छिन्द्र बहाल भनिँदो रहेछ। यो 6 महिना मच्छिन्द्र राख्ने घर यही हो है। अनि कुन चाहिँ ढोका खोलिन्छ?
ऊ त्यो चाँदीको ढोका छ नि, त्यो खोल्नु।
चाँदीको भन्नाले ए यही अगाडिको। ए हजुर, ए धन्यवाद हजुर। यो एउटा खोलिने रहेछ चाँदीको ढोका, यहीँ हुन्छ क्या। 6 महिना चाहिँ यतै बस्छ क्या, उता 6 महिना यता 6 महिना। ठ्याक्कै हामी कस्तो यार मिसा पुच्चा करुणामय। हे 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 हे। यो चाहिँ बुद्धिस्ट कलेज रहेछ है हजुर। ए यहाँ यस्तो मूर्ति हुने रहेछ यो ठाउँभित्र चाहिँ होइन। यो भित्र पनि आइपुग्यौँ यार हामी, भाग्यले कता कता ल्याएछ यार। अनि यहाँ चाहिँ अब भोलिको लागि पनि हुनसक्छ यो है, यस्तो रहेको छ। हामी माथि यो बाहिर भयो होइन, हामी माथि आएको छौँ। यो चाहिँ कस्तो भने यता क्लासरुमहरू रहेछ यो चाहिँ होइन। हामी चाहिँ माथि छिरी आइरहेछौँ कि होइन। अनि यहाँ के रहेछ भनेर यसो हेर्दैछौँ हामी। जे होस् क्लासरुमहरू रहेछ यतातिर, लाइब्रेरीहरू यताउति रहेछ। ओके, ए यस माथि पनि घुम्यो हामी। ल राजश्री महाविहारमा हामी बिदाई गर्छौँ अब। अब पाटन, अब चाहिँ पाटनै पुग्ने हो। ठाउँ रहेको ठाउँ चाहिँ यो रहेछ। ल यहाँको फोहोरको गाडीको फेरि म्युजिकै अर्को रहेछ त। यो बेला कस्तो फोहोर हुन्थ्यो यो ठाउँ, बिहान चाहिँ सफा हुँदो रहेछ। यो म्युजिक यो घुमी घुमी हामी दोलखा भीमसेनको यो प्रतिरूप पनि बनाएर रहेछ यता होइन। यो ठ्याक्क यसको अगाडि पाटनै जाँदै थियौँ हामी ललितपुर। ए 27 भएको छ।
ओहो, यस्तो हुने रहेछ त यहाँ त। Have you ever seen this? यो चाहिँ देख्न सक्छौँ। गुड मर्निङ सर, नमस्ते, सन्चै हुनुहुन्छ? यो चाहिँ यो नरसिंह चतुर्दशी रे आज रे होइन, त्यही भएर यो स्नान के भन्छ यसलाई भइरहेको रहेछ। सरलाई यहाँ के भइरहेको थाहा छ?
नरसिंह जयन्तीको, नरसिंह जयन्ती हो क्या आज, त्यही भएर नरसिंह पूजा गरे।
हजुर हजुर, ए हाम्रो हुनुहुन्छ होइन।
अवतार प्रकट भएको दिन।
आज यो चाहिँ के के हो? यो के के हो यो?
यो चाहिँ अभिषेक गर्ने सामान,
होइन भन्नु खोजेको यो
दुध, दही, घिउ, जुस, मह अनि शरबत,
शरबत, यो चाहिँ
यो शरबत, पाइनएप्पल जुस।
ए सबै यो सबै राखेर अभिषेक गर्नुपर्ने भयो। ल हामी फाइनल्ली कृष्ण मन्दिर, ए बाटोमा के के देख्यो के के देख्यो होइन। 8:42 भएको छ, हामी यहाँ 9 बजीसम्म बस्छौँ। पाटन सङ्ग्रहालय जानु मिल्छ कि के हो? सङ्ग्रहालय रहेछ त। र यहाँबाट ए हे यो पनि खोल्दो रहेछ त्यहाँ, यो पनि देखाएको थिएन यार मैले। यो चाहिँ काठमाडौँ के अरे पाटन दरबारको स्थिति पानी परेको बेला। हामीले बेलुका अस्ति सुनाकोठी जाँदाखेरि फर्केर आउँदाखेरि बेलुका देखाएको थियौँ होइन, अहिले चाहिँ यस्तो रहेको छ। र साइडमा एउटा चाहिँ भीमसेनको मन्दिर पनि रहेछ कि। अनि बिहान बिहान चाहिँ सबै मन्दिरहरू पाटन गएपछि चाहिँ घुम्न पाइने रहेछ, श्री भीमसेन टेम्पल है। अनि यहाँ माथि चाहिँ के छ भने you can take any photo and video. माथि चाहिँ के रहेछ भने भीमसेनले दुशासनलाई मारिरहेको, वध गरिरहेको र साइडमा दुपत्रे दो के भन्छ त्यो अलिक प्रनाउन्स गर्न आएन, दुईजना हुनुहुँदो रहेछ होइन। अनि यो कहिले पनि आउनु पाटन धेरै आइसक्यो, कहिले पनि आउनु चाहिँ पाएको थिएन क्या यो, आज मौका पाइयो। र यो भीमसेनकै मन्दिरको साइडमा चाहिँ यो कोपेश्वर महादेवको मन्दिर रहेछ। र यो महादेवको साइडमा एउटा बाटो छ क्या, यो बाटो चाहिँ बङ्गलामुखी मन्दिर पनि जाने रहेछ। अनि अब यो बाटो धेरै हिँड्या हो होइन, तर बङ्गलामुखी मन्दिर चाहिँ कुन चाहिँ मन्दिरलाई बङ्गलामुखी मन्दिर हो भन्ने चाहिँ अझ यादै गरेको छैन क्या होइन। यति भन्दै हामी चाहिँ जान्छौँ। यहाँ फेरि अर्कै आइरहेको छ, के हो यो? धर्माचार्य न्याम्पू मातृभाषा पत्रकार धर्माचार्य पत्रकार दिवस। हामी हेर्न चाहिँ सिम्पली रातो मच्छिन्द्रनाथको जात्रा मात्रै हेर्न आएको कि। आज के थियो भने यकमिसाले तान्ने भनेर भन्थ्यो। त्यो भनेको चाहिँ कस्तो भने जो एक्लो हामीले कति फर्स्ट दिनको कार्यक्रममा सुनेको थियौँ होइन, यो यस्तो हो क्या, रातो मच्छिन्द्रनाथ धेरै रूप लिएर जान्थ्यो अरे। अनि एक दिन एक ठाउँमा जाँदाखेरि चाहिँ एक्लो महिला थियो अरे। अनि एक्लो महिलालाई सोद्धाखेरि चाहिँ किन सबै ठाउँमा जात्रा छ, किन जात्रा लागेको छैन भनेर सोद्धाखेरि चाहिँ जे होस् अनि के भन्थ्यो यार, त्यो महिलालाई चाहिँ अनि आजको दिन तिम्रो जात्रा भनेर भनेको थियो अरे होइन। अनि अब एक्लो महिला त अब धेरै हुँदैन नि त, त्यही भएर आज चाहिँ अनि महिलाले तानेको थियो रथ। अनि हामीले देख्यौँ होइन पाटनमा अब बिहान अझ पनि डुल्दैछौँ कि हामी यहाँ गली गली कता कता छिर्छ अब भने नि होइन, मैले बाटो छ कि छैन नि थाहा थिएन। जे होस् यति हो। अब हामी हेर्न आएको जात्रा मेन जात्रा त्यही भयो। आज नरसिंहको के थियो यार, अवतार नरसिंह यहाँ पनि छुट्टै मन्दिर रहेछ त्यहाँ। पाटनमा घुमेपछि कहाँ कहाँ पुगिन्छ, के के पुगिन्छ। त्यस आज नरसिंहको के भएको दिन भनेर भन्ने थियो, यो याद आयो मलाई। म त यहाँ जाँदाखेरि यही बाटो याद गरेका छौँ। त्यो दिन हो, त्यहाँ पूजा पनि हेऱ्यौँ, त्यसपछि पत्रकार, नेपाल भाषाको पहिलो पत्रकार पनि हेऱ्यौँ। ल एउटा प्रिसियस आर्ट रहेछ यहाँ, त्यहीबाट भित्ता भित्तामा आर्ट गरेको छ साइडमा चाहिँ। ल यति भन्दै यो चाहिँ कन्क्लुड गर्छ अरे, लामो भएर भिडियो होइन। जे होस् पाटन चाहिँ घुम्नुपर्छ, पाटन घुम्दाखेरि चाहिँ कहाँ हो यार यो ठाउँलाई चाहिँ सौगल भन्ने रहेछ। यो ठाउँ कता पुग्छ कता यार। यदि पाटन घुमेको छु भनेर सोचे हुन्छ नि मै भन्नेहरूलाई होइन, यसो भन्नु है यो ठाउँ चाहिँ घुमेको थियो छैन भनेर। ओहो पानी रहेछ यार यता इनारमा। यो फेरि के हो? कुती सौगा। यो चाहिँ महादेव पोखरी रहेछ। अनि पानी राख्यो भने त यार सबै लिकेज हुने रहेछ होइन, त्यही भएर नगरेर रहेछ। अब यति हो आजको लागि चाहिँ, हामी बिदा माग्छौँ। ब्याट्री पनि सकिन लाग्छ। ह्याप्पी जात्रा आजको लागि चाहिँ। अब यो कुन चाहिँ ठाउँ हो खोज्नै पर्छ सबै ठाउँ है, कता कता छ भनेर गरौँला भन्छ होइन। पनि क्या म यतातिर यसरी। जे होस् यति भनेर आज चाहिँ बिदा सियोर। अब चाहिँ 9:17 भएको छ र अब जति बिदा भने पनि होइन, यो कतै न कतै के के न भेटिरहेको हुन्छ कि, त्यही भएर आज चाहिँ स्योर यहाँबाट सायद यहाँबाट लेफ्ट लगायो भने चाहिँ सुन्धारा पुग्छ क्या अरे। हो ए यही हो ल, सौगलै बुझिसकेँ मैले। यो पहिलाको पालि मच्छिन्द्रनाथ जात्रा हेर्न आउँदाखेरि आएको बाटो हो यो चाहिँ। यहीँ चाहिँ धारा। अब यहाँबाट हामी सिधा माथि जान्छौँ। यही ढुङ्गे धारा हामीले यहीँ इन्ड गरेको थियौँ क्यारे, र यहाँबाट जाने हो हामी चाहिँ। पहिलाको बाली चाहिँ सुरु गरेको ठाउँ हो यो थैना भन्ने रहेछ। उक्कु बहाल कि के समथिङ भन्थ्यो जस्तो लागेको थियो, कहाँ लेखाएको थियो होला, थैनै रहेछ, थैना टोल भन्दो रहेछ। एउटा स्टप यहाँ हुन्छ, यहाँबाट अनि लगनखेल अर्को स्टप हुन्छ। अनि लगनखेलबाट अब अघि सबै भनिसकेँ। यति हो आजको लागि चाहिँ क्लोज। निस्किँदै थिएँ, एउटा रहेछ ज्येष्ठ बहादुर महावीर, यो इन्डियन गभर्मेन्टको फाइनेन्सियल एसिस्टेन्टमा रिकन्स्ट्रक्सन भएको रहेछ। यो अब अरू बेला छिर्न पाइन्छ पाइँदैन थाहा छैन होइन। यस्तो रहेछ ठाउँ चाहिँ। यहाँबाट छिरेको थियौँ हामी, यहाँबाट निस्किँदै थियौँ हामी, यहाँ देखायो क्या यहाँ। अनि यहाँ म्याप राखेको रहेछ। Got it, battery finished. हामी चाहिँ फेरि फर्केर आएको छौँ होइन यो यमराज मन्दिर भाटामा। र इन्डिङ अघि धेरै गरिसक्यौँ, फेरि अनि यहाँ बाटो आएर हामी यहाँ के खेल्दैछौँ, यो के भन्छ यसलाई, ब्याडमिन्टन खेल्दैछौँ। ल है त, ओए अब चाहिँ बिदाई हो साँच्ची नै। ल म अफिस जान्छु होइन। What is your name?
प्रश्न तामाङ।
रज के तामाङ?
प्रश्न तामाङ।
प्रश्न तामाङ। ल nice to meet you.
Same.
Same to. कति क्लासमा पढ्ने रे?
4।
4 क्लास। ल है त, पछि भेटौँ है, टाटा।
ओके।
धेरै पछि ब्याट जमाएको होइन, ठ्याक्कै 10 बजे 10:05 भयो क्या। अनि मैले चार्ज गरेको थिएँ एकछिन, अनि त्यही भएर बसेको थिएँ। ल यति भन्दै अब यो ठाउँ पनि मजाको रहेछ, यमराजको मन्दिर हेर्न आउनु भन्दै हामी बिदा हुन्छौँ।